मार्फा भिलेजमा को यो मूलद्वारमा आइयो है। ल है ल,
एन्ड थकाली भन्साघाट। ओके, चिसो राम्रो।
चिसो बेसरी छ है। चितवनबाट यहाँ आइसकेपछि यसको चिसो। नमस्ते मुस्ताङ मार्फा। अहिले हामी मुस्ताङको मार्फामा छौँ दर्शकबिनहरू, र यहाँका दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै हाम्रो अर्को न्युज पोर्टल पनि रहेको छ, अनलाइन खबर पोस्ट, र यहाँका भएका कुराहरू र यहाँका विशेषताहरू, पर्यटकीको आकर्षक स्थलहरू हजुरहरूलाई हामी देखाउनेछौँ र त्यहाँ पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युब च्यानल मार्फत अनलाइन खबर पोस्ट र फेसबुक पेजबाट पनि। र अहिले हामीले यहाँका सम्पूर्ण भिडियोहरू अलि लामो बन्ने भएको हुनाले हामीले युट्युब च्यानलमा राख्नेछौँ र यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जौ लहलहाउँदो फलेको छ यहाँ मुस्ताङ मार्फा सुन्दर मनोरम दृश्य यहाँहरू हेरिहाल्नुभयो। यो चौरीको छाला होइन,
हामी चितवनबाट भरतपुर 19, चितवन भरतपुर 19। ल हजुरहरूलाई है, भरतपुर महानगरपालिका, यो तपाईँको गढबोजन गाउँपालिका छ मुस्ताङ।
यो साँच्चै भनेर झुकिनु होला है, यो साँच्चै होइन, यो डमी हो।
विशेष चौरी यो तस्बिर छ, तस्बिरमा यहाँ हाम्रो
मुस्ताङ मार्फामा आएका छौँ। यो सबै घरमाथि यो दाउरा राख्ने कारण के हो? यो घरमाथि अधिकांश घर दाउरा हुन्छ, किन हो यो?
हामी भरतपुर महानगरपालिका वार्ड नम्बर 19 चितवन स्थित भरतपुर महानगरपालिका वार्ड नम्बर 19 स्थित हाम्रो एउटा भ्रमण टोली हामी मुस्ताङ आइपुगेका छौँ। यो मार्फा बजार, स्याउहरूको राजधानी, स्याउको राजधानी मार्फा बजार, मुस्ताङ जिल्ला, अत्यन्त पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रमा हामी यहाँ भर्खरै आइपुगेका छौँ। विशेष गरेर दर्शनमा हाम्रो सम्पूर्ण साथी भर्खरै मार्फा बजारमा प्रवेश गरेका छौँ। अब हामी यसपछि मुस्ताङ बजारमा पुग्नेछौँ र यहाँको अत्यन्त रमणीय क्षेत्रमा आज हामी आइरहेका छौँ। हाम्रो यो भ्रमण 3 दिनको रहनेछ र यो नेपालकै अत्यन्त धार्मिक पर्यटकीय क्षेत्र मुस्ताङ मार्फा बजार, मुस्ताङ बजारमा हामी आइपुगेका छौँ। हामी चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 19 स्थित कुञ्जानगरबाट हामी यहाँ हाम्रो एउटा 28-30 जनाको यो भ्रमण टोली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सँगै छौँ र विशेष गरेर बडो सरसफाइ सुन्दर बजार मार्फा बजारमा हाम्रो बिस्तारै हामी अवलोकन गर्दैछौँ र यो पहाडी जिल्ला मुस्ताङ नेपालकै धार्मिक पर्यटकको रूपमा लोकप्रिय र यो जिल्लाको अहिले हामी मार्फा बजार, जो स्याउको राजधानी भनेर यसलाई चिनिन्छ र हामी सबै यो भ्रमण बाबा मुक्तिनाथ भगवानको दर्शनको लागि हामी भोलि बिहान कागबेनी हुँदै मुक्तिनाथ दर्शनको लागि हामी पुग्नेछौँ। र विशेष गरेर यो जुन भ्रमणलाई फलदायी र संसारभरि पुर्याउनको लागि हाम्रा युवा समाजसेवी, सामाजिक अभियन्ता, अनलाइन पोस्ट खबरका प्रधान सम्पादक, चिफ एडिटर केशव ढकालजी यहाँ हामीसँग जोडिनु भएको छ। हाम्रो यो भ्रमणलाई अत्यन्त फलदायी र संसारभरि पुर्याउनको लागि हाम्रो सामाजिक अभियन्ता, पत्रकार, युवा समाजसेवी, ब्लग क्लिप्सका युट्युब अनलाइन पोस्टका प्रधान सम्पादक केशव ढकालजीलाई हामी धेरै धेरै हाम्रो यो समूह, यो भ्रमण टोलीको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र यहाँ सबै महिला सामाजिक कार्यकर्ताहरू, युवा समाजसेवी र हाम्रो अग्रज अभिभावकहरू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। विशेष गरेर यो गर्मीको मौसममा यहाँ चिसो छ, हामी त्यसलाई उपभोग गरिरहेका छौँ र यहाँ विद्यालय नजिकै गाउँपालिकाको कार्यालय सँगसँगै हामीले अवलोकन गरेका छौँ। र साथीहरू, हामी बुद्ध भगवानको गली, बुद्ध गली भनेर यो क्षेत्रलाई चिनिँदो रहेछ। यो एरिया असाध्यै राम्रो छ, यहाँ विकासका कामहरू भइरहेको छ। हाम्रो यो यात्रामा हामीले धेरै देख्यौँ कि धेरै पुलहरू, बाटोहरू विगत वर्षहरूभन्दा यस वर्ष धेरै परिवर्तन भएको साथीहरूले बताउनु भएको छ। यो मार्फा 2 मुस्ताङ, यो वार्ड नम्बर 2 मार्फा, नमस्ते, वार्ड नम्बर 2 पर्यो।
यो गाउँपालिकाको असाध्यै सुन्दर, हेर्नुहोस् यति रमणीय, यति सफा सुन्दर, यो सबैले सिक्नुपर्छ, हामी सबैले सिक्नुपर्छ। भरतपुरवासीदेखि लिएर सम्पूर्ण देशवासीहरूले पनि यो सरसफाइ, यो व्यवस्थापन र यो पर्यटकीय क्षेत्र जुन हामी यहाँ आइरहेका छौँ, साथीहरू सँगसँगै हुनुहुन्छ।
अलि छिटो हिँड, तर गाउँ त राम्रो हो क्या।
यसो बसेर तर बिहान उठेर छिटो गरेर त्यो तर्पण चाहिँ आधी घन्टा सक्नुपर्छ।
होइन होला फेरि।
जाडो भयो। मुस्ताङ आएको सिङ्गल कपडा लाएर आएको छ नि, जाडो छ बच। अब उता गएपछि झन् जाडो होला जस्तो छ। यो आरु हो, यो स्याउ हो, यो स्याउ
यिनी काटिङ गरेको के अरे बुटा।
कलमी गरेर ल मार्फाको स्याउ। यो स्याउको बुटा हो। फुल्ने हो, दानै दानै छ ऊ, दाना दाना क्या, दानै फले हो क्या ऊ। मार्फा भिलेज मुस्ताङ। ल हामी आएको गाडी पनि यही हो, शिवशक्ति ट्राभल्स। यसका साहुजी यहीँ हुनुहुन्छ हामीसँग, दर्शकहरू मजाको हुनुहुन्छ उहाँ। गाडी रिजर्भ चाहियो उहाँलाई सम्पर्क गर्नु होला, नम्बर हामी दिनेछौँ भिडियोमा तलपट्टि डिस्क्रिप्सनमा।